नेपाल र भारत बीचको सीमावर्ती धेरै बस्तीमा दुवै देशका नागरिक पुस्तौंदेखि सँगै बस्दै आएका छन्। यही सहअस्तित्वले दुई देश बीचको ऐतिहासिक, सामाजिक र सांस्कृतिक सम्बन्धलाई बलियो बनाएको छ। तर खुल्ला सीमाकै बीच केही यस्ता क्षेत्र पनि छन् जहाँ सीमा विवाद र भारतीय पक्षको हस्तक्षेपका कारण स्थानीय नेपालीले वर्षौंदेखि शास्ति भोग्दै आएका छन्। यसबारे जान्ने प्रयास गरौँ। यस्तै संवेदनशील र लामो समयदेखि विवादमा रहेको क्षेत्रमध्ये एउटा हो नवलपरासी पश्चिमको सुस्ता। सुस्तावासीले भारतीय पक्षबाट हुने हस्तक्षेप र दबाव वर्षौंदेखि खप्दै आएका छन्। स्थानीयका अनुसार भारतीय सीमा सुरक्षा बल एसएसबीले बेला बेला नेपाली भूमिमा प्रवेश गर्ने, अवरोध सृजना गर्ने र त्रास फैलाउने घटना उनीहरूको जीवन चक्र नै बनिसकेको छ। यस्तै घटना आइतबार पनि घटेको थियो। सुस्ता क्षेत्रमा नेपाली पक्षले बनाएको माटोको बाँध भारतीय एसएसबीले भत्काउन खोजेपछि विवाद चर्किएको थियो। ठूलो संख्यामा स्थानीय बासिन्दा विरोधमा उत्रिएपछि भारतीय पक्ष पछि हटेको थियो। स्थानीयका अनुसार विवाद बाँधमा मात्र सीमित छैन। यो एक पटकको एउटा घटना मात्रै होइन। बारम्बार यस्ता घटनाहरू विभिन्न स्वरूप र आवरणमा बल्झिरहन्छ। नेपाली पक्षले गर्ने विकास निर्माण, सरकारी अनुगमन वा अन्य कुनै गतिविधिप्रति पनि भारतीय पक्षले निरन्तर चासो र हस्तक्षेप गर्ने गरेका छन्। पटक पटक देखिने यस्ता घटनाको स्थानीयले विरोध गरे पनि दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन। घटना भएपछि मात्रै राज्यको ध्यान पुग्ने तर कूटनीतिक रूपमा स्थायी समाधानका लागि प्रभावकारी पहल नहुने प्रवृत्तिले सुस्ताको समस्या वर्षौंदेखि जस्ताको तस्तै बनाइरहेको छ। सुस्तामा पछिल्लो समय भएको घटना के हो? सुस्ता क्षेत्रमा भारतीयले राख्ने चासो के हो? नेपाली पक्षले भारतीयसँग यो विषयलाई लिएर के भन्यो र भारतको प्रतिक्रिया के रह्यो? सधैँ समस्या किन आइरहन्छ लगायतका विषयमा विस्तृतमा अब जानौं। आइतबार सुस्ता क्षेत्रमा भएको विवाद के थियो, पहिला त्यहाँबाट सुरु गरौँ। नारायणी नदीको कटानबाट बस्ती जोगाउन स्थानीयले माटोको अस्थायी तटबन्ध बनाएका थिए। तर भारतीय पक्षले विवादित क्षेत्रका कारण देखाउँदै नेपाली भूमिमा नै प्रवेश गरी सो तटबन्ध भत्काउन खोजेपछि तनाव उत्पन्न भएको थियो। घटना लगत्तै स्थानीय बासिन्दा विरोधमा उत्रिएपछि तटबन्ध हटाउने काम तत्कालका लागि रोकियो। त्यसपछि दुवै देशका सुरक्षा निकायको उपस्थितिमा विवाद साम्य पार्ने प्रयास गरियो। थप तनाव नबढाउने र सम्बन्धित निकायबीच छलफल मार्फत समाधान खोज्ने अनौपचारिक समझदारी भएको बताइएको छ। प्रमुख जिल्ला अधिकारीले पनि दुवै पक्षबीच छिट्टै छलफल हुने जानकारी दिएका छन्। तर सुस्ताका लागि यस्ता विवाद नयाँ होइन। स्थानीयका अनुसार कुनै न कुनै बहानामा भारतीय पक्षबाट पटक पटक हस्तक्षेप हुने, विकास निर्माणका काममा अवरोध गर्ने र स्थानीयमाथि दबाव सृजना गर्ने घटना वर्षौंदेखि दोहोरिँदै आएका छन्।
हाम्रो जग्गा ऊ त्यहाँ हाम्रो त्यो सिमलको रुख मुनसम्म हाम्रो जग्गा हो, तर यहाँसम्म विवादितमा राख्दैछन्। तर पनि हाम्रो बनाउने बाँध त्यहाँसम्म हो, त्यहाँसम्म बाँध बनाउन हाम्रो थियो, तर सरकारले, इन्डिया सरकारले विरोध गरिदिएपछि त्यो काम रोकियो। रोकेपछि यो काम अब यो बाढी आएपछि, नदीमा बाढी आएपछि पानी पस्थ्यो, पुरा सुस्ता बग्थ्यो भनेर हामी फेरि सुस्तावासी आएर डोजर चलाएर आफ्नै गोली खान्छौँ भनेर आएर डोजर चलाएको हो र यो बाँध बाँधिसकेछौँ। तर तिनीहरू बिना ड्रेस लिकन आएर त्यो बाँध टुटाइरहेको थिएन, भत्काइरहेको थिएन कि पानी पसोस्, पानी पसेपछि सुस्ता पुरा बगोस् र सुस्ता जान्छ भनेर। तिनीहरू 10 जना मात्र थिएन, तर हामी आएपछि सुस्तावासी नै हो भनेर एकचोटि हेऱ्यौँ, तर हामीले थाहा भएपछि एसएसपीहरू हुन्। अनि त्यसपछि झगडा गऱ्यौँ, लाठीचार्ज गऱ्यौँ, हामी लड्यौँ। त्यसपछि तिनीहरूको टिम 120 जना त्यहाँ छन्, पुरा लुकेर त्यहाँ भित्रभित्रसम्म 120 जना त भएन, पुरा सुस्तावासी आएन, लाठीचार्ज भयो, लडाइँ भयो। र यो समस्या हाम्रो एकदम सधैँभरि भइरहेको समस्या हो। यो हाम्रो सरकारले कहिले यो समाधान गर्ने हो? हामीलाई सधैँ यो भूमिमा लडेर मरेर यस्तो बाध्य बनाउने हाम्रो सरकार हो कि इन्डिया सरकार हो, कहाँको? हामीलाई यो छिटोभन्दा छिटो गरिदिनु पर्यो।
हालैको यो घटनापछि नेपाल सरकारले भारतीय पक्षसँग चासो व्यक्त गरेको बताइन्छ। नेपालले के भन्यो र भारतीय पक्षको प्रतिक्रिया के थियो, अब त्यो पनि हेरौँ। सुस्तामा विवाद देखिएपछि नेपाल सरकारले भारतीय पक्षसँग यो विषयमा चासो व्यक्त गरिसकेको छ। परराष्ट्र मन्त्रालय स्रोतले नयाँ दिल्ली स्थित नेपाली दूतावासले भारतको विदेश मन्त्रालयसँग सुस्तामा भारतीय पक्षले गरेको हस्तक्षेप र त्यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीको शैलीप्रति आपत्ति जनाएको बताएको छ। नेपाली पक्षले जनाएको विरोधमा भारतीय पक्षले तटबन्ध बनाइएको क्षेत्र विवादित भएकाले दुवै देशबीच कायम रहेको यथास्थिति अवस्थाको उल्लङ्घन हुने गरी कुनै नयाँ संरचना बनाउन नहुने अडान दोहोर्याएको कान्तिपुर दैनिकका लागि अनिल गिरीले गरेको रिपोर्टमा उल्लेख गरिएको छ। यसले के देखिन्छ भने नेपालले जुन तहमा चासो देखायो त्यो विषयलाई भारतीय पक्षले गम्भीर रूपमा भने स्वीकार गरेको देखिँदैन। उसको पुरानै शैलीको भनाइ छ, त्यो विवादित क्षेत्र भएकाले त्यहाँ संरचना बनाउन सकिँदैन। सुस्ता र कालापानी नेपाल भारत बीचका प्रमुख सीमा विवादका क्षेत्र हुन्। दुवै देशले यी क्षेत्रलाई विवादित मानेका छन्। सन् 2014मा दुवै पक्षले परराष्ट्र सचिव स्तरीय संयन्त्र र सीमा कार्य समूह मार्फत समस्या समाधान गर्ने सहमति गरे पनि त्यस यता परराष्ट्र सचिव स्तरको बैठक बस्न सकेको छैन। यो सन्दर्भमा पूर्व नापी महानिर्देशक बुद्धिनारायण श्रेष्ठले 8 डिसेम्बर 1988मा नेपाल र भारतले नारायणी नदीलाई स्थिर सीमा फिक्स्ड बाउन्ड्रीको सिद्धान्त अनुसार सीमा नदीका रूपमा स्वीकार गरेको बताउँछन्। यो सिद्धान्त अवलम्बन गर्दा सन्धि भएको समयको नदीको बहावलाई आधार मानी सीमाङ्कन गरिन्छ। नदीले पछि धार परिवर्तन गरे पनि सीमा रेखा परिवर्तन हुँदैन, तर त्यो कुरा मान्न भारतीय पक्ष तयार छैन। जब नदीले धार परिवर्तन गर्छ तब भारतीय पक्षले पहिलेको सीमा छाड्दै नयाँ स्थानलाई सीमाका रूपमा दाबी गर्दै आएको छ र यसले विवाद उत्पन्न गरिरहेको छ। पछिल्ला दशकमा नारायणी नदीले धार परिवर्तन गरेपछि भूमि स्वामित्व र सीमा दाबीका विषय अत्यन्तै जटिल बन्दै गएको छ। यो विषय यति धेरै गम्भीर बन्दै गएका कारण पनि कूटनीतिक रूपमा नेपालको पहल बढाउनु पर्ने देखिन्छ। सरकारको तर्फबाट यो विषयमा गम्भीरतापूर्वक समाधानका लागि पहल नभएको भन्दै यो विषयले आज सदनमा समेत प्रवेश पाएको छ। सुस्तामा सेना पसेको विषयमा नेपाल सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्ने प्रधानमन्त्रीको जवाफ कहिले आउँछ भन्दै सांसदहरूले प्रश्न उठाएका छन्।
फेरि देशको भूमिमा भारतीय सेनाले सिभिल ड्रेस लगाएर प्रवेश गरेको छ र सुस्ताको जमिनमाथि फेरि घाउ चोट लगाएको छ। सुस्तावासीहरूले प्रतिवाद गर्न बाध्य भएका छन् र आज देश फेरि सिमाना अतिक्रमणको मुद्दाले पीडामा परेको छ। प्रधानमन्त्रीज्यू, यसको संवेदनशीलतालाई महसुस गर्न कति समय यो संसदले खर्च गर्नुपर्ने हो, कति समय मान्य सदस्यहरूले ध्यान आकृष्ट गर्नुपर्ने हो, यो अत्यन्त लज्जाको विषय बनेको छ। सभामुख महोदय, यस विषयमा प्रधानमन्त्रीज्यूले देशप्रति जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुहोस्, यसको भूमिकामा उहाँ अविलम्ब अगाडि बढ्नुहोस् भन्ने कुरातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु।
सुस्ताको समस्याका विषयमा सरकारको भूमिका खोजिरहेका सांसदहरूले 2 महिना अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्तिका कारण समेत भारतीय पक्षले थप हेपिरहेको भन्दै सरकारको आलोचना गरिरहेका छन्। सीमा बचाउनका लागि सिमानाका जनता लडिरहने तर समस्या समाधानका लागि लाग्नुपर्ने सरकार किन मूकदर्शक भइरहेको छ भन्दै कूटनीतिक पहलका लागि सरकारी पहल नपुगेको विपक्षी सांसदहरूको भनाइ छ।
यही साउन 17 गते आइतबार सुस्तामा सादा पोसाकमा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको अस्थायी बाँध जबरजस्ती भत्काएका छन्। सरकारको लाचार कार्यशैली र प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिपछि सीमा क्षेत्रमा एसएसबीको हेपा प्रवृत्ति निरन्तर बढिरहेको छ। उनीहरूले सीमामा साहसी नेपालीहरूलाई धम्काउने र नेपालको सार्वभौम सत्तामाथि बारम्बार धावा बोल्ने काम गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्। आफ्नो माटो जोगाउन जनता सीमामा लडिरहँदा यो सरकार के हेरेर बसेको?
अब जान्ने प्रयास गरौँ सुस्तामा यस्ता विवाद पटक पटक किन दोहोरिरहन्छन्, यसको पृष्ठभूमि के हो र सीमा क्षेत्रमा बारम्बार तनाव सृजना किन भइरहेको छ। पश्चिम नवलपरासी स्थित नेपाल भारत सीमामा 16वटा स्तम्भ छन्। जिल्लाको सनहीदेखि कुडियासम्म यस्ता सीमा स्तम्भहरू रहेका छन्, तर सुस्ताको 24 किलोमिटर क्षेत्रमा भने सीमा स्तम्भ छैन। सीमा स्तम्भ नभएको त्यो क्षेत्रमा खोला, रुख वा अन्य जैविक सिमानाको भर पर्नुपर्ने बाध्यता छ। खोलाले धार परिवर्तन गर्न साथ यस्ता विवाद सतहमा आउँछ।
अझ भनौँ, दुई देशबीचको स्थायी सीमा निर्धारण नगरिँदा स्थानीयहरू आफैले जग्गाको उपयोग गर्न समेत समस्यामा पर्ने गरेका छन्। आफ्नो जग्गा पनि स्थानीयहरूले उपयोग गर्न पाएका छैनन्। जग्गा उपयोगको विषयमा पनि समस्या देखिने गरेको छ। ती क्षेत्रमा अहिले नेपाल भारतको विवादित भूमि भन्दै सिमलको रुखलाई सीमा स्तम्भका रूपमा मानिँदै आएको छ। स्थायी सीमा निर्धारण नभएकै कारण भारतीय पक्ष नेपाली भूमिभित्र प्रवेश गरेर हस्तक्षेप गरिरहने स्थिति बन्ने गर्छ। सुस्ता क्षेत्रमा संघीय सरकारले बनाउन लागेको तटबन्ध निर्माणको काममा पनि भारतीय पक्षले सहज रूपमा सम्पन्न गर्न नदिएको गुनासो छ। 2 महिना अघि पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले सुस्तामा निर्माणाधीन तटबन्धको काममा अवरोध पुर्याएको थियो। गत 17 जेठमा नेपाली भूमिमा प्रवेश गरेको भारतीय एसएसबीको टोलीले सुस्ता 5मा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले निर्माण गरिरहेको तटबन्धको काम रोक्न भनेको थियो। बस्ती कटान र डुबानबाट बचाउन मन्त्रालयले 14 करोडको लगानीमा तटबन्ध निर्माणको काम थालेको थियो। पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारीले सुस्तामा निर्माण भइरहेको तटबन्धभन्दा 50 मिटर पूर्वतर्फ नेपालमै नयाँ ठेक्का अन्तर्गत तटबन्धको काम गर्न खोज्दा भारतीय पक्षले आपत्ति जनाएर अवरोध गरेको बताउँछन्। विवादित स्थलमा तटबन्ध निर्माण गर्न खोजिएको भन्दै भारतीय पक्षले त्यसमा अवरोध सृजना गर्ने गरेको बताइएको छ। पोसाकमै निर्माण स्थलमा आएका भारतीय सुरक्षाकर्मीले काम नगर्न उर्दी जारी गर्दै फर्किएका थिए। सुस्ताको उत्तर र पश्चिममा नारायणी नदीले घेरेको छ। दक्षिण र पूर्वतर्फ भारतको बिहार राज्य पर्छ। भारतले सुस्ता नजिकै 3 स्थानमा एसएसबीको टोली राखेर निगरानी गरिरहेको छ भने नेपालले सशस्त्र प्रहरी निरीक्षकको कमानमा सीमा सुरक्षा चौकी राखेको छ। यी क्षेत्रमा हुने कुनै पनि गतिविधिमा भारतीय पक्षले सिधा निगरानी राख्ने गरेको छ। तटबन्धलाई लिएर नेपाली र भारतीय पक्षबीच पटक पटक तनाव हुन थालेपछि सरकारले सुस्तामा सुरक्षा चासो भने बढाउन खोजेको देखिन्छ। 2 महिनाको अवधिमा सुस्ताको वस्तुस्थिति बुझ्न सुरक्षा निकायका उच्च अधिकारीहरू सुस्ता पुगेका थिए। यस्ता विषयमा समेत भारतीय पक्षले चासो देखाउने गरेका छन्। विवादपछि सुस्तामा सशस्त्र प्रहरीको सुरक्षा व्यवस्था थप कडा पारिएको छ। यसअघि 25 जनाको टोली परिचालित रहेकोमा अहिले जनशक्ति बढाएर 40 पुर्याइएको छ। उता स्थानीय बासिन्दाले पनि सुस्ताको सुरक्षा सुनिश्चित गर्न र आफ्ना आधारभूत माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै आएका छन्। यसअघि सुस्ता बचाउ आन्दोलनका अगुवासहित स्थानीय प्रतिनिधिहरू काठमाडौँको माइतीघर मण्डलामा धरना बसेर सरकारको ध्यान आकर्षण समेत गराएका थिए। त्यो समय गृहमन्त्री सुदन गुरुङलाई भेटेर सुस्तामा वर्षौंदेखि भारतीय सुरक्षाकर्मीको ज्यादती रहेको बताउँदै सरकारले त्यहाँ नेपाली सेनाको कमानमा सुरक्षा पोस्ट राख्नुपर्ने माग समेत राखेका थिए। गृहमन्त्रीसँगको छलफलपछि गत असारमा गृह मन्त्रालयले जिल्ला प्रशासनलाई पत्र पठाएर त्यहाँ रहेका नागरिकको समस्या समाधान गर्न निर्देशन चाहिँ दिएको थियो। जिल्ला प्रशासनलाई लेखिएको पत्रमा दुईवटा निर्देशन थियो। पत्रको 1 नम्बर बुँदामा सुस्ताभित्र सुरक्षाका दृष्टिकोणले संवेदनशील क्षेत्रमा थप सुरक्षाकर्मी परिचालन गर्नुपर्ने थियो। बुँदा नम्बर 2 मा सुस्तामा बसोबास गर्ने धेरै व्यक्तिको नागरिकता नरहेको गुनासो आएकाले नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको विवरण सङ्कलन गरेर फाइल तयार गर्न निर्देशन दिइएको थियो। गृह मन्त्रालयको परिपत्र अनुसार सुस्ताका बासिन्दालाई नागरिकता प्रदान गर्ने लगायतका विषयमा स्थानीय वडाले काम थालिसकेको जिल्ला प्रशासनको दावी छ। सुस्तामा हरेक पटक विवाद चर्किएपछि स्थानीय आन्दोलनमा उत्रिन्छन् र त्यसपछि मात्रै राज्यको ध्यान पुग्ने गरेको देखिन्छ। तर तत्कालका लागि चासो देखाए पनि दीर्घकालीन समाधानतर्फ पर्याप्त पहल हुन सकिरहेको छैन। नारायणी नदीले धार परिवर्तन गर्दै जाँदा सीमा विवाद झन जटिल बन्ने गर्छ। यही कारण सुस्तामा यस्ता तनाव र विवाद वर्षेनी दोहोरिने गर्छ। स्थानीय र सरोकारवालाहरूको भनाइमा अब तत्कालीन प्रतिक्रिया मात्र उपयोगी हुँदैन। भारतसँग कूटनीतिक तहमा प्रभावकारी संवाद, सीमा संयन्त्रको सक्रिय परिचालन र स्पष्ट दीर्घकालीन समाधानका लागि सरकारले ठोस पहल गर्नुपर्छ। सुस्ताको समस्या तत्कालीन सुरक्षा व्यवस्थाले मात्रै हल हुने देखिँदैन। यसको दीर्घकालीन विकासका लागि नेपाल र भारतले ऐतिहासिक नक्सा, सुगौली सन्धि, पुराना अभिलेख, नदीको पुरानो बहाव र आधुनिक भूप्राविधिक अध्ययनका आधारमा संयुक्त रूपमा सीमा स्पष्ट गर्नुपर्ने आवश्यकता छ। स्थानीयका अनुसार नेपाल सरकारले नागरिकता, सुरक्षा र आधारभूत सेवा जस्ता आफूले गर्न सक्ने काम अघि बढाए पनि सीमा विवादको स्थायी समाधान भने दुई देशबीचको कूटनीतिक सहमति बिना सम्भव हुने छैन।
यसैबीच स्थानीय समुदायको अर्को पनि गुनासो छ, सीमाबारे हुने छलफलमा प्रभावित समुदायलाई नै पर्याप्त रूपमा सहभागी गराइँदैन। स्थानीयले उच्चस्तरीय संयुक्त टोली गठन गरी ऐतिहासिक तथ्य, नक्सा र प्राविधिक अध्ययनका आधारमा सीमा विवाद टुङ्ग्याउनु पर्ने माग राखिरहेका छन्। उनीहरूको भनाइमा सुस्तालाई सधैँ विवादित क्षेत्रकै रूपमा छाडिराख्नु समाधान होइन। त्यसैले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको सुरक्षा, अधिकार र सम्मान सुनिश्चित गर्न नेपाल सरकारले प्रभावित क्षेत्रका बासिन्दालाई पनि कूटनीतिक पहलमा डाक्नुपर्छ। अझ प्रभावकारी रूपमा सामूहिक प्रयास र वार्ता अघि बढाइनुपर्छ। सुस्ता विवादको पृष्ठभूमि दशकौं पुरानो छ, त्यसकारणले गर्दा यसलाई तत्काल समाधान गर्न पनि जटिल छ। यसको पृष्ठभूमि पनि हेरौँ। अब तत्कालीन राजा महेन्द्रको पालामा सीमा सुरक्षालाई ध्यानमा राख्दै भूपू सैनिक र अन्य परिवार गरी करिब 400 परिवारलाई सुस्तामा बसोबास गराइएको थियो। स्थानीयका अनुसार त्यही समयदेखि भारतीय पक्षले त्यो कामप्रति असन्तुष्टि जनाउँदै विभिन्न बहानामा दबाव र हस्तक्षेप गर्दै आएको छ। विक्रमसम्म 2027 सालमा सुस्तावासीलाई लाल पूर्जा वितरण गर्न पुगेको सरकारी टोलीलाई भारतीय पक्षले अवरोध गरेको थियो। त्यसपछि सरकारले सुरक्षा व्यवस्था मिलाएर नापजाँच अघि बढाएको थियो र विक्रमसम्म 2031 सम्म करिब 400 परिवारलाई लाल पूर्जा वितरण गरिएको थियो। तर त्यसयता पनि सुस्ताको सीमा विवाद पूर्ण रूपमा समाधान हुन सकेको छैन। जग्गा धनी पूर्जा पाएर ढुक्क बनेका स्थानीय 2034मा नारायणीले धार परिवर्तन गरेर बस्ती बगरमा परिणत गरिदिएपछि विस्थापित हुन पुगेका थिए। त्यसपछि भारतीय पक्षले लगातार भूमि अतिक्रमण गर्ने गरेको र सीमा स्तम्भ नभएको लाभ उठाउँदै आएको स्थानीयहरूले गुनासो गरेका छन्। सुस्तावासीको विडम्बना के छ भने सीमा सुरक्षाको लागि राज्यले नै बसोबास गराएको बस्तीका नागरिक आज वर्षौंदेखि प्राकृतिक विपत्ति र सीमा विवादको दोहोरो मारमा बाँचिरहेका छन्। एकातिर नारायणी नदीको कटानको जोखिम छ भने अर्कोतिर भारतीय पक्षबाट हुने हस्तक्षेपको सामना। यही कारण सुस्ताको समस्या तत्कालको प्रतिक्रियाले हल हुँदैन, दीर्घकालीन राज्यको नीति आवश्यक छ। वर्षौंदेखि सुस्तावासीले राज्यबाट अभिभावकीय भूमिका खोजिरहेका छन्। टालटुले समाधान होइन। उनीहरूको प्रश्न छ, नेपालको सीमा कहाँसम्म हो र त्यो सीमाभित्र बस्ने नागरिकको सुरक्षा कसले सुनिश्चित गर्छ? यी प्रश्नको स्पष्ट उत्तर दिन अब सरकारले कूटनीतिक, प्रशासनिक र सुरक्षा तिनै तहबाट प्रभावकारी पहल थाल्नुपर्ने आवश्यकता छ। सरकार गम्भीर हुनुपर्छ भनेर भनिरहँदा सदनमा प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको विवादित अभिव्यक्तिलाई लिएर आलोचना पनि भइरहेको छ सुस्तावासीहरूमाझ।